सुकुम्बासीलाई खाना र भिआइपी बासको व्यवस्था। सुकुम्बासीलाई उक्साउने बिचौलिया गिरोह एकैचोटि फन्दामा।
फेरि त्यो भड्काउने काम चाहिँ नगर्नु न।
भड्काउने कसले भड्काएको? कसले भड्काएको?
त्यति गर्नु भएको छ भने भड्काउने हिसाबले
कसले भड्काएको छ?
एमाले, कङ्ग्रेस र नेकपाको राजनीतिक खेलमा पूर्ण विराम। यो दृश्य हो थापाथली सुकुम्बासी बस्तीको। काठमाडौँ महानगरपालिका र नेपाल सरकारको संयुक्त पहलमा थापाथली स्थित बागमती किनारको सुकुम्बासी बस्ती हटाउने काम सुरु भएको छ। दशकौंदेखि राजनीतिक दाउपेचको शिकार बनेको सुकुम्बासी मुद्दालाई यसपटक प्रधानमन्त्री बालेन्द्र शाहले डिजिटल प्रोफाइल र वास्तविक पहिचानको सूत्र प्रयोग गरी समाधानको दिशामा अघि बढाएका छन्। सुकुम्बासी उचाल्ने गिरोह फन्दामा। बस्ती हटाउने क्रममा वर्षौंदेखि गरिबका नाममा राजनीति गर्ने र सोझा नागरिकलाई उचालेर आफ्नो स्वार्थ सिद्ध गर्ने एउटा गिरोह नै प्रहरी फन्दामा फसेको हो। राजनीतिक दलको आडमा सुकुम्बासीको बिल्ला भिरेर जग्गा ओगट्ने र सरकारी जग्गामा व्यापार गर्ने बिचौलियाका कारण वास्तविक सुकुम्बासी सधैँ ओझेलमा पर्दै आएका थिए। प्रधानमन्त्रीको सचिवालयका अनुसार धेरै जसो बस्तीमा बस्नेहरूको अन्यत्र घर जग्गा रहेको तथ्य फेला परेको छ। प्रेस विज्ञ दिपा दाहालका अनुसार सुकुम्बासीका नाममा जग्गा ओगट्ने नक्कलीहरूलाई पहिचान गर्न डिजिटल प्रोफाइल तयार पारिएको हो। यसले एमाले, कङ्ग्रेस र नेकपा जस्ता ठूला दलहरूले सुकुम्बासीलाई भोट बैंकका रूपमा प्रयोग गर्दै आएको राजनीतिक खेलमा पूर्ण विराम लागेको छ। विस्थापितलाई तत्काल राहत र भिआइपी बासको व्यवस्था। बस्ती खाली गर्ने क्रममा नागरिकलाई सडकमा अलपत्र नछोड्ने सरकारको प्रतिबद्धता छ। प्रधानमन्त्रीको सचिवालयले शनिबार र आइतबार 2 दिन विस्थापितका लागि प्याकेटमा खानाको व्यवस्था गरेको छ। अझ महत्त्वपूर्ण कुरा, सरकारले विस्थापित मध्येका वास्तविक सुकुम्बासीलाई नागार्जुनको इचुङ नारायणमा निर्मित सुविधा सम्पन्न भवन अपार्टमेन्टमा स्थानान्तरण गर्नेछ। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको पालामा 12 करोडको लागतमा निर्माण गरिएको ती भवनमा बिजुली, खानेपानी र शौचालयको पूर्ण प्रबन्ध छ। होल्डिङ सेन्टर मार्फत वास्तविक पीडित छुट्याएर उनीहरूलाई ती भवनमा राखिनेछ। विपक्षीको फेसबुक स्टन्ट र हर्क साम्पाङको सुझाव। सरकारले सुकुम्बासी व्यवस्थापनको ठोस योजना ल्याइरहँदा सामाजिक सञ्जालमा विपक्षीहरूले फेसबुक स्टन्ट सुरु गरेका छन्। कतिपयले यसलाई अमानवीय कदम भनेका छन् भने कतिपयले राजनैतिक प्रतिशोधको संज्ञा दिएका छन्। धरान उपमहानगरपालिकाका पूर्व मेयर, हालका श्रम संस्कृति पार्टीका अध्यक्ष संघीय सांसद हर्क साम्पाङले प्रधानमन्त्री शाहलाई सामाजिक सञ्जाल मार्फत सुझाव दिँदै जनतालाई धेरै दुःख नदिन र पुरानो जुङ्गाको लडाईँ छोड्न आग्रह गरेका छन्। विकासमा लाग्न र मानवीय पक्षलाई ध्यान दिन आग्रह गरे पनि सरकारले भने सुरक्षा घेराभित्र व्यवस्थित ढङ्गले डोजर चलाइरहेको छ। थापाथलीमा डोजर चल्ने क्रममा भौतिक पनि क्षति भयो। स्काभेटरले खानेपानीको मुख्य पाइप फुटाइदिँदा बालाजु माइती घर र एकान्त कुरामा खानेपानी आपूर्ति ठप्प भएको छ। सरकारको यो कदमले काठमाडौँको नदी किनारालाई अतिक्रमण मुक्त बनाउने र वास्तविक भूमिहीनलाई राज्यले अभिभावकत्व प्रदान गर्ने एउटा साहसिक प्रयासका रूपमा हेरिएको छ। बिचौलियाको अन्त्य र वास्तविक पीडितलाई सुविधा सम्पन्न भवनमा पुनर्स्थापित गर्ने योजनामा सफल भएमा नेपालको सुकुम्बासी समस्याको इतिहासमा यो एउटा कोसे ढुङ्गा साबित हुनेछ।
कस्तो मान्छे हो? हामीलाई संविधानले अधिकार दिएको छ प्रोटेस्ट गर्ने, peaceful, we not harming anybody else.
School अधिकार त हो, तर फेरि त्यो भड्काउने काम चाहिँ नगर्नु न।
के कसले भड्काएको छ?
भड्काउने कसले भड्काएको? कसले भड्काएको?
नचाहिने कुरा गर्नुहुन्छ।
त्यति गर्नु भएको छ भने
कसले भड्काएको छ?
जे मन लाग्यो त्यही।
भड्काउने हिसाबले सही हिसाबले व्यवस्था गरौँ भन न, भड्काउने काम नगर्नु न।
एक्ज्याक्टली त्यही भनेको हामीले, त्यही गरे हो।
हो, त्यो गर्न पाइयो।
अनि how did you know हामी भड्काइरहेको छ भनेर?
भड्का कसले छ?
तपाईँहरूले पनि तपाईँहरूले हामीलाई पर्दैन सबैभन्दा ठुलो क्वेसन
अब त्यो तपाईँहरूले आफैले अहिले यहाँ यसो देखिएको थियो
हामी पनि सक्षम छौँ बोल्नलाई निर्णय लिन।
तपाईँहरूले के गर्नुपर्छ? Why are you violating हाम्रो कन्स्टिट्युसन राइट? क्वेसन गर्नुभयो उहाँलाई?
होइन, हामीले त्यो गर्दैन। तपाईँहरूले नै बढी भड्काइरहेको देखिएको, भड्काइरहेको देखिन्छ।
You guys never ask right question.
कसले भड्काएको छ? भड्काएको कसले छ?
अब तपाईँले आफ्नो सुले गइरहनु भएको छ उहाँहरू।
उहाँहरू चाहिँ गइरहनु भएको छ, उहाँहरूलाई कति थ्रेट दिइरहेको छ भन्ने कुरा तपाईँलाई थाहा छ?
तपाईँ कहाँ हो? तपाईँ सुन्नु न,
तपाईँ को हो?
तपाईँहरू अहिले रवि लामिछानेलाई सोध्नुपर्ने हो, सरकारलाई सोध्नुपर्ने, तपाईँहरूले के छ तपाईँको एक्ज्याक्ट योजना?
तपाईँ रविको पक्षबाट आउनुभयो के हो?
उहाँ त आरएफसीको मान्छे हो, आरएफसीको उहाँ केही न केही हो कि घुसपेटिया हो?
रवि पक्ष, हामी त सुकुम्बासीको पक्ष, हामी त सुकुम्बासीको पक्षका।
सुनवाई पछि भयो त अनि यहाँ तपाईँले यहाँ देख्नै हुन्थेन।
त्यसो भए हामी सुकुम्बासीको पक्षले किन त्यस्तो क्वेसन गरिन्छ यहाँ?
त्यही त।
त्यो अत्याचार अहिले
सुकुम्बासीको पक्षले त उनीहरूलाई व्यवस्थापन गर्नु
ए व्यवस्थापन कहाँ छ?
अत्याचार
मलाई एउटा ठाउँ व्यवस्थापन देखाउनु ल, एउटा ठाउँ व्यवस्थापन देखाउनु, एउटा ठाउँमा देखाउनु ल, आउनुहोस् अहिले जाउँ न त व्यवस्थापन गर्नु।
कहाँ गरेको व्यवस्थापन? व्यवस्थापन कहाँ गरेको?
तपाईँले
अहिले देखाउनुहोस् न, देखाउनुहोस् न ल।
कहाँ राखेको भनिदिनु न बहिनी।
हामी हिजो सबै हेरेर आएको कहाँ कहाँ व्यवस्थापन छ भनेर। व्यवस्थापन कहाँ छ? एउटा देखाउनु न हामीलाई।
तपाईँ बिस्तारै देख्नुहुन्छ।
ल अहिले हेरौँ न, अहिले हेरौँ न।
कहाँ देख्नुहुन्छ त? कहाँ देख्नुहुन्छ?
देख्नुहुन्छ बिस्तारै।
होइन, देखाउनु न अहिले नै।
म देखाउने होइन, सरकारले देखाउँछ, सरकार
सरकारले खै गरेको त गरेको भए हामी यहाँ आउनुपर्छ।
सरकारले हामीलाई यहाँ यसो तानेर लगाएको के छ र? तपाईँ घुसपेटिया हो?
सरकार तपाईँ हो, किन बाठो हुन पर्यो?
उहाँ हेरेर राख्नु यसो मात्रै पुलिसलाई बोलाउनुहोस्, मलाई यहाँबाट पुलिसबाट पठाइदिनु।
सरकारले देखाउँछ भने सरकारले देखाउँछ, तपाईँ किन
जो त घुसपेटी अरे अझ
तपाईँ घुसपेटी र नि, तपाईँले हेर्दाखेरि घुसपेटी, तपाईँको अनुहार धेरै घुसपेटी देखिरहेको छ।
बाठो हुन पर्यो?
हो, जानेछ भाइ।
व्यवस्थापन कहाँ छ भनेर सोध्नु न, कहाँ गरेको छ?
व्यवस्थापन कहाँ छ?
आवश्यक।
व्यवस्थापन उहाँलाई सोध्नुहोस् त, व्यवस्थापन कहाँ सोध्नुहोस् त?
हामीलाई
ए व्यवस्थापन देखाउनुहोस्, उहाँ घुसपेटी हो।
के थाहा त अब
हामी यो लेख्दैछौँ कि हामी we are writing slogans, एकदमै के कसैले पनि हार्म नगरिकन। यहाँ हेर्नुहोस् ल, रवि दाई where are you, कहाँ हुनुहुन्छ तपाईँ? किनकि उहाँले
रवि दाईको ऊ खोज्दैछौँ हामी।
सुकुम्बासीलाई केही भयो भने he will be there to rescue भन्नुभएको थियो। So he is not here anymore.
अनि उहाँ चाहिँ नक्कली भनेर, यहाँको सुकुम्बासी नक्कली भनेर के हो त?
संविधानले के दिएको छ? सबैले पिसफुल प्रोटेस्ट गर्न दिएको छ।
हामी त्यही सरकारलाई सोध्न आएको हो नि त, सक्कली हो या नक्कली हो
We're just trying to do that.
यो त केपिओलीले गरेर होइन, हामीले जुन जेनजी प्रोटेस्टमा थियो कसैले फाडेको थिएन।
छुट्याउनु भयो भन्ने हाम्रो क्वेसन छ।
यो केपिओली भन्दा पनि दमनकारी सरकार भयो। मास्क खोलेर होइन, मास्क खोल्नु पर्यो। केपी परिचय किन दिनु पर्यो?
तपाईँहरूको परिचय मास्क खोलेर दिनु।
म यहाँ बोल्न आएर के भइरहेछ भने यहाँ भने
तपाईँ को हो भने त थाहा हुनु पऱ्यो नि त।
सुन्नु न, म भन्छु।
तपाईँ को हो भने त थाहा हुनु पऱ्यो नि।
मेरा डोरा कसले भनेको? मेरो नाम रिया बानिया होइन। किन बोल्नु यहाँ आक्रोश हुँदैन? म यसो तानेर ल्याएर चाहिँ आक्रोश हुँदैन, सिधै हाम्रो हातबाट तानेर लानु पाउँछ।
आक्रोश त उहाँबाट भयो
यिनीहरूको
तपाईँहरूलाई तानियो हो यहाँ?
नि।
यहाँ पुलिसले हाम्रो यहाँबाट हात समातेर यो तानेर यो हाम्रो स्लोगन चाहिँ सबै लगाएको छ।
तपाईँको नाम र तपाईँको जिम्मेवारी के हो?
नाम भनिसकेँ तपाईँले, कतिचोटि चाहियो नाम?
तपाईँको जिम्मेवारी के हो?
म जेनजी अगुवा हो, मेरो नाम रिया बानिया। मेरो जिम्मेवारी भने सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्ने हो, न कि उहाँहरूलाई केही पनि व्यवस्थापन नगरिकन यति निकाल्ने हामीले निकाल्ने हो त।
के को लागि आउनु भएको
एकछिन, म भन्छु तपाईँलाई, म भन्छु, हामी समूहको हामी चुज गर्छौँ।
एकजना गर्दै कुरा गरौँ न, ठिक छ। मास्क खोलेर कुरा गर्नु न।
नो, मेरो चोइस छ, म मास्क लाउँछु, म मास्क लाउँछु because
किन बोल्नुहुन्छ त तपाईँ आफ्नो
तपाईँहरू टिकटकै पत्रकार नबोल्ने।
परिचय पनि दिनुपर्छ नि।
के को लागि बाहिर बस्या यहाँ?
प्रदूषण छ, मास्क लाउन पाइन्छ।
क्वेसनहरूलाई सोध्नु पर्दैन के तपाईँहरूले उता सोध्नुहोस् के
नबोल न।
तपाईँ आउनुहोस् न,
परिचय सहित
तपाईँले दिनु, तपाईँ प्रदर्शन गर्न तपाईँ आएको यहाँ, प्रदर्शन गर्न तपाईँ आएको यहाँ, तपाईँ आएको
प्रदर्शन गर्न आएको छ, लाउनुहोस् तपाईँ। तपाईँ आउनुहोस् न, सबै मसँग किन डिबेट गर्नु?
उमेश कार्की, फोटो पत्रकार, नेपाल प्रेसको। अब तपाईँ एन्सर दिनुहोस् न, तपाईँ बोल्न आएको होइन यहाँ। तपाईँ होइन, एकछिन, तपाईँ आफ्नो तपाईँ बोल्न आएको होइन, तपाईँ एन्सर दिनुहोस् न।
Right, okay?
You also don't have that right.
किन छैन?
तपाईँ एन्सर दिनु न, एन्सर दिन नसक्ने अनि मिडिया यो फलाना फलाना भन्नु
हो त, तपाईँहरू दलाल हो।
तपाईँले के को क्वेसन चाहियो?
तपाईँहरूलाई भनेको भ्यूको लागि तपाईँहरू यहाँ आउनु भएको होइन? सबैजना भ्यू यहाँ।
के भनेको?
भाइरल हुन आउने, भाइरल हुन आउने को? भाइरल हुन आउने को?
सरी।
राष्ट्रिय मिडियालाई भ्युज भन्ने, राष्ट्रिय मिडियालाई भ्युज भन्ने, मास्क लगाएर मान्छे भाइरल हुन आउने को?
तपाईँहरूले हामीलाई किन खिच्न आउनु? म के
पछाडि
तपाईँहरू मलाई चुटाएर मलाई किन आयो? तपाईँलाई भनेको।
मिडिया जोनमा आउने,
मैले तपाईँलाई भनेको,
तिमीले जे मुखमा
तपाईँहरू यसरी गर्नु मिल्छ?
भाइरल हुन आउने अनि मिडिया
भाइरल किन आउने? भाइरल बोलेको छ, म बोलेको छ, किन हराएको मलाई? बोलेको छ।
एग्रेसिभ नआउन,
एग्रेसिभ कसले यहाँ कसरी एग्रेसिभ भइरहेको मान्छे? मलाई यत्रो घेरेर गरेपछि के त्यो कुरा होइन? अनि तपाईँहरू के नगरेर आउनु भएको? तपाईँहरू सबैजनाले मलाई घेरेर घेर्न चाहिँ हुने, यसरी घेर्नु होइन? तपाईँले मलाई अघि घेर्नु भएको छैन।
मिडिया जोनमा हुनुहुन्छ तपाईँ।
के गरेको तपाईँहरू?
यो एकछिन है, म
भएर
तिमी
यो म मेरो यो औषधि खाइरहेको छु, तपाईँहरू सबैले के छ?
औषधि खाने मान्छे घरमा बस्ने हो भाइ, बाहिर बस्ने होइन।
यहाँ किन बस्ने? यहाँ किन आउनु? होइन, यो।
बिरामी चाहिँ किन आएको त्यहाँ? बिरामी चाहिँ किन आएको यहाँ? बिरामी किन आएको?